भर्खर अब बिहे गरेको, अब निशान्तलाई लक लाग्यो भन्नुहुन्छ क्या धेरैजनाले।
सबैजना।
उता ससुरालीतिर पनि जे होस् राम्रै रेस्पोन्स गर्नुभयो। जितेसी झन् थपिन्थ्यो हर्ष त फाप्छ भन्छन्, बिगर्या वर्ष त वनमा काँडा छ।
डिसिजनमा कतिको डर थियो यहाँलाई केही कुराको?
एकदमै नि, एकदमै ठुलो चुनौती थियो नि, किनभने अब हाम्रो समाजले अलि सहजै नस्वीकार्ने खालको सम्बन्ध, हाम्रो ससुरा बुवा सासु आमाले राम्रै रेस्पोन्स गर्नुभयो, अहिले राम्रै छ सम्बन्ध।
अझै त
यत्रो समयसम्म पाउन नसकेको सफलता चाहिँ अहिले पाएँ नि त। हुन त अब बिहे नगरे पनि पाइन्थ्यो होला होइन, तर एउटा संजोग भनौँ न यसलाई।
सायद मलाई भगवान्ले यो मान्छेलाई बुझ्ने मौका छ है तँलाई भनेर मौका दिएको पनि हुनसक्छ क्या, त्यही भएर बिहे नभएको पनि हुनसक्छ होइन। जब त्यहाँ विश्वास हुँदैन भने त्यहाँ सम्बन्ध हुँदैन, त्यहाँ जिन्दगी जाँदैन भनेर अनि म आफै हटेको। बिहे भनेर फेरि सिन्दुर हालेर घरभित्रेको पनि होइन, त्यो चाहिँ सायद बिहे पनि हुन्थ्यो होला, अलिकति त्यो फ्यामिलीहरूले गरेर अलि उस थियो क्या, त्यति बिहे गर्न नहुने अवस्था थियो। 24 घन्टा त कति सम्झाउनु त भने जस्तो हो नि होइन।
हजुर।
अनि त्योभन्दा बरु ब्याक भइदिन्छु, सबैभन्दा ठुलो खुसी गीत गाउन मात्रै होइन फ्यामिली पनि हो भनेर मैले चाहिँ ब्याक भएको, तर सोचे जस्तो भएन। अनि त्यसपछि फेरि पालि अब के अरे जोडी पनि मिलेको भयो होइन। अब जित्नलाई एकजनाले मात्रै सम्भव हुँदैन, दुवैजना बराबरी नै हुनुपर्छ होइन। मेरो जोडी पनि विदेश जानुभएको, उहाँको जोडीले पनि अब
ए
अर्को
नगाउने भनेर अरूसँगै नै गाउनु भएको अवस्था। अनि यो अन्तिम अन्तिममा अब हामीले प्रतियोगिता गाएको धेरै वर्ष भइसक्यो दुवैजनाले नै, यो अन्तिम अन्तिममा मिल्नु भनेको सायद यो संजोग मात्रै होइन, भगवान्ले नै होला हो।
हो।
त्यही भने अहिले त जोडीलाई रिग्रेट भयो जस्तो लाग्यो नि त।
मेरो मम्मीलाई त रनिङ सिल भन्ने थाहा छैन नि त होइन, गाउँमा हुनुहुन्छ अनि के जित्यो भनेको भन्नुहुन्छ, अनि रनिङ सिलकै मम्मी भने। अनि त्यसपछि म त सुतिसकेँ भन्नुभयो। मेरो भाइ नजितेको भए पनि जे होस् मेरो आँखा अगाडि भएको भए एकचोटि ताली बजाएर उफ्रिन्थ्यो होला जस्तो चाहिँ लाग्यो, त्यो चाहिँ फिल भयो।
तर आज रगतको नाताको भाइसँग सँगै नजिते तापनि यता भावनाको हिसाबमा रगतकै बराबर जोडिनु भएको भाइसँगको सहकार्यमा पनि जित्नुभयो।
अँ हो।
हे सिल जितियो भन त के खानी मलाई रहर, दिदीको बेखानी वनमा काँडा छ।
हे गरम लाबे भाग्यले दिएमा भदालेर आऊ मेरो बिहेमा वनमा काँडा छ।
ओहो,
आज हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको नवौँ राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिताका विजेता दुवैजनासँग भेट भएका छौँ। हाम्रो निशान्त हुनुहुन्छ, त्यसै गरी संगीना हुनुहुन्छ है।
हजुर
यहाँहरू दुवैजनालाई सर्वप्रथम त हार्दिक बधाईका साथमा स्वागत छ।
thank you.
Thank you so much, धेरै धेरै धन्यवाद छ र देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुहुने सबैजनालाई नमस्कार।
यहाँ त झन् विशेष समयमै हुनुहुन्थ्यो, भर्खरै लगन गाँठो पनि कस्नु भएको होइन, जीवनसाथी पनि भर्खरै भित्रिनु भएको। सुरुमा सुनाइरहँदा आमा पछि त जीवनसाथीलाई सुनाउनु भयो कि कस्तो भयो त्यो क्षण?
यस्तो भयो मेरो, म चाहिँ यति बेला जति बेला स्टेज चढेर गाउन बसिरहेको हुन्थेँ, अब गाउने पालो छ भने ठ्याक्क मम्मीको फोन आइरहेको हुन्थ्यो क्या।
कि सँगै हुनुहुन्थ्यो?
अनि मलाई चाहिँ के लाग्थ्यो भने सायद यसपालि मैले जित्छु जस्तो लाग्थ्यो, किनभने आमाको आशीर्वाद नै सबैभन्दा एकदम शक्तिशाली कुरा हो जस्तो लाग्छ क्या। अनि मैले रनिङ सेल हामी गाएर ओर्ल्यौँ, ओर्लिएपछि अब गाउँमा त अलिक छिटै सुत्ने चलन हुन्छ नि त। अनि मैले मम्मीलाई फोन गरेँ, हामीले गायौँ मम्मी, सायद जित्छौँ होला होइन, अब हामीले जित्छौँ होला भनेर भनेपछि मम्मीहरूलाई अब अलिकति खुसीको माहौल त भइसकेको थियो, मम्मीलाई थाहा थियो किनभने दोहोरी प्रतियोगिताहरू गाइरहन्छ बाबुले भन्ने थाहा थियो नि त। अनि पछि जितिसकेपछि पनि मैले एकचोटि फोन गरेँ मम्मीलाई, अनि एकदमै खुसी हुनुभयो घरमा चाहिँ। अनि पछि त्यसपछि चाहिँ दोस्रो कल चाहिँ मैले श्रीमतीलाई गरेँ होइन। अनि अब ऊ पनि मेरो लाइफमा मेरो लागि एकदम लक्की हो जस्तो लाग्छ क्या मलाई होइन दिदी, किनभने यत्रो समय सङ्घर्ष गरियो यो गीत सङ्गीतमै, एउटा कुरा त रनिङ सिलको लागि नै हो होइन। अनि फोन गरेँ, फोन गरिसकेपछि अब मेरो मोबाइलमा फेरि चार्ज यति कम थियो कि होइन, अब त्यो दिनभरि त हामी त्यही कार्यक्रममै थियौँ, चार्ज लाउने ऊ पनि भएन, त्यो तनाव मात्रै थियो नि त, के होला कस्तो होला भन्ने हुन्छ नि त, एकदम प्रेसर। अनि चार्ज एकदमै कम थियो, पछि फोन गरेर अनि मोबाइल अफ भयो, मोबाइल अफ भयो। अनि अर्को मोबाइलमा फेरि डाटा थिएन, पछि होटलमा गएर अनि मोबाइल खोल्छु भन्दाखेरि त पुरै बधाईका हिरो आइरहेको थियो। एकदमै कति खुसी हामी त्यो दिन त हामी त्यति धेरै खुसी भयौँ।
हामीले लगभग 2-3 दिन पछाडि हाले होला हामीले पोस्ट चाहिँ है फेसबुकमा।
पोस्ट चाहिँ हामी काठमाडौँ
त्यो अरूले नै बधाई दिएको पोस्टहरूले भरिरहेको थियो कि फेसबुकहरू चाहिँ। अनि हामी चाहिँ
अहिलेसम्मको जितमा धेरै बधाई आएको।
हो।
अँ अँ हो।
अनि हाम्रै संस्थाका दाईहरूले पनि भन्नुभएको थियो तिमीहरूको जितमा अहिले सबै धेरैजना खुसी छन् भन्नुभएको थियो कि कति दाई। हुन त अब अरू अरूले जित्दाखेरि पनि खुसी त सबैजना खुसी हुनुहुन्थ्यो होइन।
अँ
अब पहिला पनि यो वर्षभन्दा अगाडि पनि रनिङ सिल अत्यन्तै एकदम क्षमतावान कलाकारहरूको हातमा परेको हो होइन। कति वर्ष हाम्रो राजु केसी दाईले रनिङ सिल उचाल्नुभयो, त्यसै गरी हाम्रो रबिन लामिछाने दाईलाई पनि सम्झिन चाहन्छु मैले, रबिन दाई, त्यसै गरी हाम्रो जीवन सिग्देल दाई, अनि सातौँ रनिङ सिल हाम्रो दिलीप थापा, त्यसै गरी बिमा दिदी होइन, अनि आठौँ हाम्रो सुमन खड्का दाई, अहिले दाई पनि पोर्चुगलमै हुनुहुन्छ, अनि त्यसपछि तारा थापा दिदी, उहाँहरूलाई सबैजनालाई एकदमै प्रतिभाशाली मभन्दा अग्रज कलाकारहरू हो, उहाँहरूले उचाल्नु भएको थियो होइन।
अँ अँ बिमा अनुरागी हो। सुमन।
यसपालि हामीले उचाल्दै गर्दाखेरि झन् धेरै, किनभने गीत सङ्गीतमा थोरै समय भए पनि निरन्तरता त छौँ नि त होइन।
अँ
त्यो हिसाबले यहाँहरूले दिनुभएको बधाईले चाहिँ मैले पनि के महसुस गर्न सक्छु भने मेरो जितमा पनि यहाँहरू सबैजना पक्कै पनि खुसी हुनुहुँदो रहेछ भन्ने लाग्छ।
जस्तै यहाँले अघि श्रीमतीको कुरा गर्नुभयो नि, जस्तो त्यो बधाई दिइरहँदाको क्षण, उहाँबाट आएको बधाई कस्तो थियो, अनि अहिले त झन् त्यो त चर्चा हुन्छ होला, अस्ति भर्खर बिहे भएको हो, अहिले फेरि यतातिर जित छ, खुसी नै खुसी भन्ने खालको कुरा होला नि त।
होइन, धेरैजनाले त्यही भन्नुभयो होइन, भर्खर अब बिहे गरेको अब निशान्तलाई लक लाग्यो भन्नुहुन्छ क्या धेरैजनाले, सबैजनाले त्यो भन्नुहुन्छ।
अँ सबैजनाले भन्छन्।
त्यो कुरालाई म पनि पोजिटिभ रूपमा नै लिन्छु, किनभने बिहे गरेको धेरै समय भएको छैन अनि मैले यत्रो समयसम्म पाउन नसकेको सफलता चाहिँ अहिले पाएँ नि त। हुन त अब बिहे नगरे पनि पाइन्थ्यो होला होइन, तर एउटा संजोग भनौँ न यसलाई, सबैजनाले त्यो खालको भनिरहँदाखेरि मलाई पनि हो जस्तो लाग्छ, श्रीमती मेरो लागि लक्की नै हो।
अब एकातिर प्रेम सम्बन्ध पनि सफल भएको समय, एकातिर पनि सधैँभरि अब जितकै खोजीमा भएको समय, दुईवटै भनौँ न खुसियाली आयो कि यो वर्ष त। त्यही भएर यो वर्ष हजुरको लागि स्पेसल छ यस अर्थमा पनि बुझ्न सकिन्छ।
हो होइन, जित्न त हामीले अरू अरू कार्यक्रम अन्त पनि जितेका छौँ धेरै होइन,
मायामा पनि जित्नु भयो नि त।
अँ
तर रनिङ सिल चाहिँ अब यही वर्ष जित्यो, त्यो हिसाबले पनि यो वर्ष मेरो लागि शुभ छ जस्तो लाग्छ। मैले गीत पनि गाएको थिएँ कि होइन, कि
के थियो सुनाउन,
एकजना हाम्रो सल्यानको बहिनीसँग परेको थिएँ, अनि उहाँसँग गाउँदाखेरि मैले एउटा टुक्का भनेको थिएँ कि हजुरले याद गर्नुभयो किन
फाप्छ होला बिहे गरे वर्ष त भन्ने होला।
यस्तै रनिङ सिल जित्ने त हजुरले रनिङ सिल जितेको हेर्न चाहन्छु भनेर गाइरहेको थिएँ कि ऊ बहिनीले।
सुनाउन त्यो त किन सुन्नै पर्छ, स्पेसल समयमै छौँ नि त।
अँ
हे जितेसी झन् थापिन्थ्यो हर्ष त फाप्छ भन्छन्, बिगार्या वर्ष त वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। यो भनेको थिएँ कि मैले।
अँ
उहाँले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँको जितिसकेपछि, यो वर्ष साँच्चीकै फापे भनेर भन्नुहुन्छ त?
श्रीमतीले ए अँ उता म कति लक्की रहेछु देख्नुभयो भन्दा एकदमै लजाउने हो होइन, धेरै बोल्नुहुन्न।
हजुर।
अनि मसँग पनि त्यसरी धेरै त्यति धेरै नजिकै भिडियो कल गऱ्यो भने पनि यत्तिकै बोल्ने हो कि अहिले पनि स्टिल होइन।
कति वर्षको तपाईँको यो लभ हो अथवा लभ नै भन्ने सुनेको थिएँ मैले, सुन्न त।
हजुर, हाम्रो त्यत्रो धेरै लामो समय होइन, छोटो समयमै एकअर्कालाई हामीले एकदमै नजिकबाट चिन्ने मौका पायौँ र मलाई पनि लाग्यो अब यत्तिको केटी चाहिँ पाइँदैन होला भन्ने भयो, किनभने त्योभन्दा अगाडि पनि धेरै मान्छेहरूसँग ठोकिएको थिएँ नि त। अनि अब चाहिँ सोच्नुपर्छ भन्ने भयो, घरबाट पनि फेरि बिहेको कुरा चलिरहेको थियो, ल ठिक छ नि त भन्ने भयो। त्यसपछि एक्कासी डिसिसन भयो, बिहे भयो, अब अहिले यति भइसक्यो।
कस्तो चलिरहेको छ बिहेपछिको जिन्दगी, कस्तो हुँदो रहेछ साँच्चीकै?
एकदम हरेक कुरा सहज मलाई चाहिँ होइन। हुन त जिम्मेवारी त्यो खालको पहिलाभन्दा धेरै जिम्मेवारी पनि थपियो नै, तर आफ्नो दैनिकी जीवनमा चाहिँ अलिकति सहजता चाहिँ हुँदो रहेछ। जस्तै अब म रातिमा काम गरेर आएर अब सुतेँ भने फेरि एकैचोटि अब साँझ उठेर काममा जानु पर्थ्यो। अहिले चाहिँ अब यसो दिउँसोतिर बुढीले उठाएर ल खाना खान उठ्नुहोस् भन्दाखेरि होइन, अनि हरेक कुराहरू सहज चाहिँ हुन्छ। अब त्यही अनुसारको जिम्मेवारी पनि छ नि त आफूलाई।
सुनेअनुसार त प्रेम प्रस्ताव पनि उतैबाट भएको थियो अरे, हजुरले भन्दा पनि माया त उताबाट बढी भएर प्रपोज गरेको के अरे स्टोरी हो भनेर सुन्नमा आएको थियो। कस्तो हुँदो रहेछ, प्रायः त सम्बन्धमा केटाले नै प्रपोज गर्नुपर्छ, उसले गर्छ भन्ने हुन्छ नि त, तर हजुरको त उल्टो भएर रहेछ नि त।
अहिले यस्तो हो, मैले चाहिँ मैले माया गर्ने भन्दा पनि मलाई माया गर्ने मान्छे चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो भन्ने कुरा मैले महसुस गरिसकेको थिएँ कि। किनभने अब धेरै कुराहरू कोट्याउँदै जाँदाखेरि त अब धेरै लामो हुनसक्छ। अनि एकचोटि असफल भइसकेपछि चाहिँ मान्छे हरेक मान्छेले त्यो सोध्छ जस्तो लाग्छ। अनि त्यसपछि अब मैले माया गरेको मान्छे कोही थियो होला, अब मलाई माया गर्ने मान्छेलाई चाहिँ मैले गुमाउनु हुँदैन भन्ने लागेर मैले यो डिसिसन गरेँ। हामी एकदमै खुसी छौँ अहिले।
डिसिजनमा कतिको डर थियो यहाँलाई केही कुराको?
एकदमै नि, एकदमै ठुलो चुनौती थियो नि, किनभने अब हाम्रो समाजले अलि सहजै नस्वीकार्ने खालको सम्बन्ध। अनि त्यसपछि अब मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि होइन, अब हाम्रो इन्डस्ट्री मेरो गाउँघरमा अझै बुझ्दैन नि त, हाम्रो क्षेत्रलाई अझै बुझ्नु हुँदैन नि त। सबै कुराहरू सम्झाउँदा बुझाउँदाखेरि अलिकति गाह्रो नै थियो। मेरो फ्यामिलीले चाहिँ सहर्षै बुझ्नुभयो र हामी बिहे गऱ्यौँ। त्यस बिहे गरिसकेपछि उता ससुरालीतिर पनि जे होस् राम्रै रेस्पोन्स गर्नुभयो। हाम्रो ससुरा बुवा सासु आमाले राम्रै रेस्पोन्स गर्नुभयो। अहिले राम्रै छ सम्बन्ध।
हजुर त उदाहरणीय जोडी नै हुनुहुन्छ, किनकि अहिलेको समयमा भनौँ न एउटा कास्टको हिसाबमा कति कुराहरू भइरहेको हुन्छ ठाउँ ठाउँमा, तर तपाईँहरूको यस्तो म्यासेज दिइरहनु भएको छ। अझ लोकदोहोरी क्षेत्रबाट एउटा कलाकारले त म्यासेज दिने एउटा पेसा नै हो, त्यहीमाथि सम्बन्धको हिसाबमा दिनुभएको छ। त्यो सम्बन्ध गाँसिरहँदा डर भन्नुभयो होइन, विशेष गरी त्यतातिरबाट कतिको रेस्पोन्स भयो अहिलेको यो जितसँगै के भन्नुभयो? उताबाट पनि बधाई त पाउनुभयो होला ससुरालतिरबाट।
ससुरालीतिरबाट मैले एकदमै फेरि त्यो कार्यक्रम सकेर हामी काठमाडौँ आइसकेपछि एकदमै धेरै व्यस्त भएँ। अनि मम्मीसँग पनि मैले घरमा आज कुरा गरेको थिएँ होइन, अब कल गरेर हुन्थ्यो तर त्यति लामो समय कुरा गर्ने टाइमै भएको थिएन। अनि त्यो बिचमा चाहिँ श्रीमती माइत जानुभएको थियो, उहाँले चाहिँ अब मम्मीहरू पनि खुसी हुनुहुन्छ एकदमै भन्ने त्यो खबर लिएर आउनुभयो। त्यो खुसी नै मेरो लागि खुसी हो। फेरि म अहिले चाहिँ जानु भएको छैन, तर अब केही समयपछि फेरि जान्छौँ होला।
हजुर जानु भएको छ कि छैन अहिले?
बोलाइरहनु चाहिँ भएको छ, म नभ्याएर हो अहिले।
त्यो त गजबको स्टोरी छ, यो स्टोरी सुन्न हामी अझै पछि आतुर छौँ। अब यता जस्तो विवाहको कुरा आइरहेको छ, मलाई यता चाहिँ कस्तो छ केही थाहा छैन। अब भाइले बिहे गरिसक्नु भएको छ, त्यता दिदीको के भइरहेछ, कुरो केही चलिरहेको छ कि भइसक्यो हो कि के हो?
बिचरा मेरो केही पनि छैन है बाबु, केही छैन मेरो त्यस्तो।
बिचरा पनि अहिले अझै खोजीमा हुनुहुन्न?
खोजेर भेटाइने कुरा हो र।
के हो रहेछ खासमा, खोजेर भेटाउने चिज हो कि हजुरले अब उहाँलाई सम्झाउनु पर्ने बेला आएछ?
यस्तो हो कि चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस् होइन, एउटा उमेर हुँदो रहेछ कि होइन। अनि त्यो उमेर पार भइसकेपछि सायद त्यो कुराको मतलब नलाग्ने हो कि वास्ता नलाग्ने हो कि, मैले पनि दिदीलाई एकदमै फोर्स गरेर हुन्छु कि होइन, किनभने दिदी जति बेला टिकटक लाइभ बस्नुहुन्छ होइन, प्रायः चाहिँ कि दोहोरीमा पनि टिकटकमा दिदी यो लाइभमा भन्दा एउटा यत्तिकै कलमा बोल्ने मान्छे भइदिएको भए भन्छु कि मैले बेला बेला। अनि दिदीलाई त्यसरी प्रेसर त दिइरहेको हुन्छु। अब दिदीले पनि सोच्नु भएको होला, किनभने अब धेरै हामीभन्दा त धेरै सोच्न सक्ने दिदी हुनुहुन्छ होइन। पक्कै पनि अब आफ्नो लाइफ कसरी अगाडि बढाउने भन्ने कुराको डिसिजन त उहाँको पनि होला, तर जहाँसम्म लाग्छ त्यसरी झ्याप्पै देखिने मान्छे चाहिँ हुनुहुन्न अहिलेसम्म।
भर्खरै सोचिसक्नु भएको छ, के अब के गर्ने होला भनेर आजै सोच्नु भएको छ।
नै होइन, मैले त्यस्तो सोचेको होइन।
हजुर।
के अरे अब पर्सनल म्याटरहरू अलिकति हुन्छ, स्टोरी जसको पनि हुन्छ होइन। मलाई चाहिँ फर्स्ट स्टोरीले नै अब उमेर छ हुन्जेलसम्म त्यसैले प्रभाव पारिरह्यो होइन। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ अब एजुकेटेड भएर पनि होला अलिकति त्यस्तो त्यो के अरे हाँसेर हा हा गरेर हिँडौँला जिस्किउँला जस्तो लाग्दैन। अब त्यस्तै मन बुझ्ने, अब जिन्दगी नै सँगै जिउँला भन्ने कोही छ र भेटायो भने चाहिँ सोच्नुपर्छ। बिहे नै गर्दिनँ भन्ने चाहिँ छैन। मलाई फेरि झुट बोल्न आउँदैन होइन। बिहे गर्छु नै म 100% भन्ने पनि छैन। कसैले मलाई ल तिमी जे छौ म त्यही अवस्थामा स्वीकार्छु भनेर के अरे एउटा साहसको साथ आयो भने चाहिँ सोच्नुपर्छ, त्यति हो।
ल अब यति भनिसकेपछि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
आजबाट भ्याकेन्सी खुले हो कि जस्तो कुरा गर्नुभयो। जस्तो अब स्टोरीको कुरा गरिरहँदा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँलाई कतिको प्रभाव पार्छ या पार्यो?
मलाई के अरे त्यो स्टोरीले भन्नुभएको होइन त, धेरै नै प्रभाव पार्यो मलाई।
हजुर।
त्यसैले गर्दा नै म धेरै वर्ष नै ब्याक भएको हो, अनि पछि फेरि आएको हो होइन। त्यही स्टोरीले गर्दा नै अब भनौँ, अब त्यही हो, वास्तवमै कारण नै त्यही हो। त्यसैले गर्दा नै म केही वर्ष ब्याक भएको हो।
तपाईँ 2 वर्षसम्म गीत सङ्गीतबाट टाढा रहनुभयो है?
2 वर्ष होइन, धेरै वर्ष नै भयो, म 3-4 वर्ष नै ब्याक भएँ।
धेरै वर्ष
अब नबुझ्ने अनि हरेक कुराहरूलाई अब सम्झाइरहन बुझाइरहन पनि अब 24 घन्टा त कति सम्झाउनु त भने जस्तो हो नि होइन।
हजुर।
अनि त्योभन्दा बरु ब्याक भइदिन्छु, सबैभन्दा ठुलो खुसी गीत गाउन मात्रै होइन, फ्यामिली पनि हो भनेर मैले चाहिँ ब्याक भएको। तर सोचे जस्तो भएन। अनि त्यसपछि फेरि
त्यो समय कतिको गाह्रो भयो? किनकि एउटा गीत सङ्गीतमा लागेको मान्छेलाई त रगत र नसाको सम्बन्ध जस्तै त्यति धेरै नजिक भइन्छ अरे। गीतमा गाउने कलाकारहरू एउटा केही समय छुटिहाल्यो भने पनि धेरै गाह्रो हुने समय। तर तपाईँ त वर्षौँसम्म हराउँदा कतिको गाह्रो भयो त्यो दिनहरू काट्दा?
अब यस्तो के मलाई के अरे फर्स्टमा त कस्तो लाग्थ्यो होइन, पछि चाहिँ बानी भइसक्यो। उसले अब उहाँले चाहिँ यो गीत सङ्गीतमा मात्रै रोक लगाउने होइन कि अब म चाहिँ घरबाट बाहिरै निस्किनु हुन्न एउटा केटी मान्छे चाहिँ भन्ने उहाँको थिम होइन। म चाहिँ बाहिर निस्किने बित्तिकै कोहीसँग बोलिहाल्छु कि हिँडिहाल्छु कि भन्ने जस्तो सोच्नुहुने। जस्तै फर इक्जाम्पल म यहाँबाट कलेज जान पनि नमिल्ने क्या होइन, त्यस्तो अवस्था थियो। अब मलाई दोहोरीमा मात्रै ब्यान्ड गरेको भएदेखि त कस्तो रहेछ भन्ने हुन्थ्यो होला होइन। मलाई हरेक कुराबाट ब्यान्ड भएको भएर चाहिँ मैले त्यति धेरै उस चाहिँ गरिनँ। तर फर्स्टमा चाहिँ लास्टै लास्टै गाह्रो भएको थियो। पछि चाहिँ अनि ए हरेक कुराहरू सहनु पर्ने रहेछ, सायद यही होला रिलेसन भनेको भन्ने पनि भयो। अनि पछाडि चाहिँ अनि अति भएपछि चाहिँ ल अब के अरे हरेक कुराहरूलाई मैले मात्रै सहनुपर्छ भन्ने छैन नि त होइन, मैले मात्रै बुझ्नुपर्छ भन्ने छैन नि त। जब त्यहाँ विश्वास हुँदैन भने त्यहाँ सम्बन्ध हुँदैन, त्यहाँ जिन्दगी जाँदैन भनेर अनि म आफै हटेको।
कति वर्षको सम्बन्ध तपाईँ रहनुभयो?
त्यति धेरै वर्ष त भएन, जे होस् 2-3 वर्ष समथिङ।
प्रेम सम्बन्धै हो?
प्रेम भनेर त्यस्तो लभ स्टोरी नै चाहिँ होइन, के अरे फ्यामिलीसँगै कुरा भएको हो होइन। बिहे भनेर फेरि सिन्दुर हालेर घर भित्रेको पनि होइन। त्यो चाहिँ सायद बिहे पनि हुन्थ्यो होला, अलिकति त्यो फ्यामिलीहरूले गरेर अलि उस थियो क्या, त्यति बिहे गर्न नहुने अवस्था थियो, त्यही भएर गरिनँ त्यति बेला चाहिँ। अनि सायद मलाई भगवान्ले यो मान्छेलाई बुझ्ने मौका छ है तँलाई भनेर मौका दिएको पनि हुनसक्छ क्या, त्यही भएर बिहे नभएको पनि हुनसक्छ होइन। सोझो मान्छेलाई भगवान्ले हेर्छन् रे भन्छ नि त, त्यो भएर पनि होला। जे होस् 2-3 वर्षको अन्तरालमा मैले उहाँलाई राम्रोसँग चिनेँ, उहाँको अरूसँग पनि रिलेसन रहेछ होइन। मैले त्यो राम्रोसँग छर्लङ्ग थाहा पाएपछि चाहिँ अनि ल अब अनि बुवा मम्मीले नै उस गर्नुभएको हो नि त, दुईजना फ्यामिली बसेरै कुरा गर्नुभएको। अनि पछि चाहिँ मैले फेरि अनि ल ठिक छ अब हजुरको यस्तो रहेछ, हजुर जहाँ खुसी हुनुहुन्छ त्यहीँ खुसी हुनुहोस् भनेर अनि मैले छोडिदिएको।
जिन्दगीको सबैभन्दा ठुलो निर्णयमा एउटा गलत भएको अथवा आफूलाई चाहिँ एउटा कठिन समयमा गुज्रिनबाट बाध्य बनाएको बेला तपाईँको त्यो हो?
त्यो हो। मैले उहाँको अर्को नानीले चाहिँ के अरे यस्तो छ अरे भनेर सुनेको दिन त मैले सायद त्यो म कहाँ हो नै मलाई थाहा थिएन होला कि। 4-5 दिन त मैले त त्यो थाहै भएन। अनि अब कसलाई भन्ने, बाबुआमालाई सुनाऊँ भने पनि अब हामीले त सरसल्लाह मात्रै गरेको थियौँ, निर्णय त तिमीले लिएको हो भन्नुहुन्छ होला जस्तो लाग्ने होइन। भाइहरू सानसानै थियो, बाबुहरू बहिनीहरू पनि सानै थियो। अनि त्यसपछि अब म त जेठी छोरी घरको, हरेक व्यवहारहरू मैमाथि थियो। अनि मैले अरूलाई फेरि म दुःखी बनाउन सक्दिनँ क्या, दुःखी देख्नै सक्दिनँ म कसैलाई पनि। अनि बाबुआमालाई के पिर दिइराख्नु, अब होस् मै गर्छु, मैले गरेको, मैले स्टार्ट गरेको युद्ध हो, म आफै अन्त्य गर्छु भन्ने जस्तो लाग्यो। अनि पछि आफै साहस बोकेँ। अनि उहाँको फ्यामिलीहरूले पनि उतैपट्टि सपोर्ट गर्न थाल्नुभयो क्या, मम्मीहरूले पनि सबैजनाले उतै सपोर्ट गर्ने, उसलाई बोलाउने, उसलाई हरेक पार्टीहरू ग्यादरिङहरूमा बोलाउने, जस्तै बच्चाहरूको बर्थडेहरू हुन्छ नि त्यस्तोमा बोलाउने, अनि मलाई चाहिँ नबोलाउने। अब के अरे फेस्टिभलहरूमा पनि उसलाई बोलाउने, मलाई नबोलाउने गर्न थालेपछि चाहिँ अनि मैले बुझेँ, ए उहाँहरूको खुसी म होइन रहेछ नि त, ऊ रहेछ नि त भन्ने बुझेर अनि मैले ल ठिक छ नि त भनेर म आफै साइड लागेँ।
त्यस्तो कठिन समय पार गर्नुभयो र तैँले भगवान्ले सायद एउटा सानो भए नि खुसी थपिदिउँ भनेर चाहिँ तपाईँलाई त्यो खुसी पठाइदिनु भएको कि जस्तो लाग्छ हामीलाई।
हो।
भनेपछि त्यो समय यहाँको लागि कठिन थियो। यो त्यो समय जति बेला तपाईँले त्यो पीडा भोगिरहनु भएको थियो, म यो समयबाट मुक्त हुम्ला भन्ने त्यति बेला सोच्नुहुन्थ्यो?
म मुक्त हुम्ला त्यो सोच्ने त परेको कुरो, म अब फेरि म जीवितै हुन्छु होला र जस्तो लाग्थ्यो। आफैले आफैलाई नै कि त्यो कस्तो गिल्टी फिल हुने, अनि अब मेरो के बाँकी रह्यो र भने जस्तो हुने क्या होइन। अनि रुनको त त्यो सीमै छैन। मैले 1-2 वर्ष त आफैले आफैलाई मारेर बसेको हो होइन। अनि पछि चाहिँ अब हरेकको देखेँ, मिडियाहरूमा पनि आउने अनि सामाजिक सञ्जालहरूमा पनि देखेपछि चाहिँ मेरो मात्रै होइन रहेछ, अरूको पनि हुने रहेछ। अनि दोस्रो कुरो फेरि मैले जब मैले मेरो दिमागले नेगेटिभ सोध्छ नि, मैले चारैतिर बाउ र आमाको फोटो राख्थेँ क्या रुममा होइन। अनि यो दिमागले जति बेला चाहिँ नेगेटिभ सोध्छ अनि जहाँ जान्छु भनेर उठे पनि आमा र बाउको फोटो देख्ने क्या। अनि देखेपछि मलाई जन्म दिने बुवा मम्मी त जिउँदै हुनुहुन्छ त होइन, ल ठिक छ भोलिका दिनमा दाजुभाइ दिदीबहिनीले नहेर्ला तर मेरो बाबुआमा त छ नि त, उहाँले के सोच्नु होला त होइन, मभन्दा मुनिको भाइ बहिनीले के पाठ सिक्छ त मैले यस्तो गलत काम गरेँ भने चाहिँ भन्ने लाग्थ्यो। अनि मम्मीको फोटो देखेपछि अनि बाबाको फोटो देखेपछि अनि बुवा जहिले पनि हाँसिरहने, हाँसेको फोटो टाँसेको थिएँ मैले मम्मी र बुवा। एकचोटि त्यो भूकम्पको बेला घर जाँदाखेरिमा बाबालाई कालो चस्मा लगाइदिएर अनि जिस्काएको फोटो खिचेर राखेको थिएँ क्या मैले। अनि त्यो बुवा हाँसिरहेको फोटो देखेपछि अनि मैले यस्तो गर्नु हुँदैन, मेरो बुवा मम्मी छन् नि भने जस्तो लागेर फेरि ब्याक भएर बस्थेँ म।
गलत निर्णयलाई चाहिँ भित्ताका तस्बिरमा त्यो हाँसेको मुस्कानले चाहिँ रोक्थ्यो।
अँ अँ
सायद त्यही भएर पनि बाबा आमा भनेको एउटा भगवान् हुन् होइन, भगवान्ले नै तपाईँलाई चाहिँ गलत निर्णयबाट रोक्नुभयो भन्ने बुझिन्छ नि त।
अँ हो हो,
अनि त्यो दुःखको बेलामा चाहिँ सबैभन्दा तपाईँलाई साथ दिनुभएको हुन्छ नि, एउटा त्यो कठिन समयमा एउटा बाँच्ने आधार जस्तो बनेर तपाईँलाई सल्लाह सुझाव, तपाईँलाई हिम्मत दिने चाहिँ को हुनुहुन्छ?
म आफै हो, म आफ्नै मन हो। मैले धेरै समयसम्म त मेरो बाबुआमालाई पनि सुनाउन सकिनँ होइन। पछि उहाँहरूले पनि थाहा पाउनुभयो। थाहा पाइसकेपछि चाहिँ सान्त्वना दिने धेरैजना हुनुहुन्थ्यो होइन, तर त्योभन्दा अगाडि चाहिँ कोही पनि थिएन। मैले मेरो आफ्नै मन हो, मै हो, म आफै हो, मेरै हिम्मत हो,
सबैभन्दा ठुलो शक्ति नै तपाईँ आफै बन्नुभयो।
म आफै हो। मेरो दाइ अब सुनाएको भए त सबैले भन्थे होला होइन, तर मैले सुनाउन पनि सकिनँ, चाहिनँ पनि होइन। अब गाउँघरतिर अहिलेको जस्तो अलिक थिएन है, फलानाको श्रीमानले यस्तो गरे अरे, फलानाको बोयफ्रेन्डले यस्तो गरे अरे भनेर त्यो हल्ला सुनाउनुभन्दा बरु म आफै उठ्छु, घोडा टेकेर उठ्छु, भोलिका दिनमा जे होला जे अगाडि आइपर्छ, मैले त गलत गरेको छैन नि त होइन, सजाय पनि गलत गर्नेलाई हुन्छ होला नि त भनेर चाहिँ म आफै उठेको।
भनिन्छ गरिब नबनिकन धनी भइँदैन अरे र दुःख नपाइकन सुख पनि आइँदैन। सायद हिजोका दिनको त वर्षौँसम्मको दुःख त्यो भाग्यमा थियो, जीवनमा थियो, त्यो मेटियो, अब खुसीका क्षणहरू सुरु भएका छन् भनेर अहिले हालचालै भएको एउटा जितले पनि बताइसकेको छ। अब हामी यो कुरालाई यहीँनिर बिट मार्दै प्राय सोधिन्छ नगद जितिसकेपछि त्यो के गर्ने अथवा कहाँ लैजाने भन्ने कुराहरू हुन्छ नि त, के सोच्नु भएको छ निशान्त सर?
मेरो त ऋण तिर्न छ, मेरो त ऋण तिर्न छ होइन। अनि अब दिदीभाइलाई भाग लाउनुपर्छ त्यो पैसा। अनि त्यस्तै अब होइन, यो त एउटा कुरा भयो, तर गीत सङ्गीतबाटै पाएको सफलता हो, गीत सङ्गीतमै के गर्ने मन छ।
भनेपछि अब यो जोडीको गीत पनि पक्कै पनि आउन त आउँछ होला, किनभने अब जोडी बनेर गीत सङ्गीतमा जम्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हामी
के छ तयारी छ?
तयारी गरिरहेछौँ र अब चाहिँ हामी चाहिँ सानो सानो प्रतियोगिताहरू चाहिँ नगाउने निर्णय पनि गर्दैछौँ। हुन त अब प्रतियोगिता गाएरै आएको हो, त्यही भएर, किनभने हामीले एउटा एक खालको सफलता एउटा उचाइमा त पुगिसक्यौँ नि त होइन। अब हामीभन्दा पछाडि आउने कलाकारहरूले पनि पालो पाउनुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ अब अलिक ठुल्ठुलो प्राइज भएको अलिक ठुल्ठुलो प्रतियोगिताहरू चाहिँ गाउँछौँ, दिदीभाइ नै गाउँछौँ होइन।
अब यो जोडी चाहिँ पक्कै छुट्दैन है।
छुट्दैन, अब छुट्दैन, टुट्दैन हाम्रो दोस्ती टाइपको हो कि होइन।
छुट्दैन, अब चाहिँ छुट्दैन।
अनि अब हामी चाहिँ अफिसियल कामहरूमा पनि छौँ, किनभने दोहोरी भनेको एउटा माध्यम हो होइन। अनि अफिसियल गीतहरू भनेको चाहिँ अब देश विदेशका खानलाई कार्यक्रमहरू हिँड्नलाई चाहिँ हामीलाई अफिसियल गीतहरू पनि आवश्यक पर्छ र हाम्रो अग्रज दाईहरूले दिदीहरूले सबैजनाले त्यो खालको सल्लाह सुझाव पनि दिइरहनु भएको छ। हामी अझै कसरी के गर्दा राम्रो हुन्छ भनेर अग्रजहरूसँग सल्लाह सुझाव लिँदै अगाडि बढिरहेका छौँ र हामी छिट्टै तयारी पनि गरिरहेका छौँ। हजुरहरूको साथ चाहिन्छ हामीलाई, खबर गरिहाल्छौँ हामी।
भर्खरै मात्र यहाँहरूले त्यो उपाधि उचाल्नु भएको छ, मलाई लाग्छ 3 लाख नगदसहितको यहाँहरूले उपाधि उचाल्नु भएको छ। कस्तो भइरहेको छ उपाधि उचालिसके पछाडिको समय यहाँहरूको कसरी बितिरहेको छ, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? म निशान्त सरबाटै जान्छु।
यस्तो हो, अब अहिले त्यति धेरै दिन भएको छैन। अब अहिले चाहिँ हामी एकदम बधाई खाने कार्यक्रममै व्यस्त छौँ है दिदी। सबैजनाले अब नेपाली लोकदोहोरीलाई माया गर्ने, विशेष गरी हामीलाई माया गर्ने हाम्रा शुभचिन्तकहरू, आफन्तजनहरू, साथीभाइहरू सबैजनाले बधाई दिइरहनु भएको छ विभिन्न माध्यमहरूबाट। अब त्यही खुसी साटासाट गर्ने क्रममै छौँ। अब रनिङ सिल भनेको हामी लोकदोहोरी गाउने कलाकारहरूको एउटा सपना पनि हो र नवौँ संस्करणमा आउँदाखेरि हामी दिदीभाइले रनिङ सिल उचाल्ने एउटा अवसर प्राप्त गऱ्यौँ र सफल भयौँ र हामीलाई सबैजनाले बधाई दिइरहनु भएको छ।
प्राप्त गर्यो।
हामीले अझै धेरै जिम्मेवारी थपिएको छ। अब रनिङ सिल पछि हामी के गर्ने भन्ने प्लानमै छौँ, तर अब अहिलेको समय चाहिँ हामी बधाईमै बितिरहेछ के, शुभकामना आदान प्रदानमै।
अब कस्तो मिठो पल के पनि भयो भने दिदी भाइले जित्नु भएको छ होइन, यहाँले पोस्ट गर्ने बेलामा नि दिदी भनेर सम्बोधन गरिरहनु भएको छ। त्यो बेलाको क्षणलाई कसरी सम्झिनुहुन्छ जब त्यो रिजल्ट अनाउन्स गर्ने टाइम थियो, तपाईँहरूको नाम त्यो मञ्चमा गुन्जिँदा चाहिँ कस्तो लाग्यो? यहाँलाई आफ्नो अनुभव सुनाइदिनुहोस् न।
अब त्यो पल महसुस गरेर पनि अब भन्नै नसकिने छ कि होइन, त्यति रमाइलो होइन, त्यति आनन्द, त्यो के अरे संसार जिते जस्तो, विश्व जिते जस्तो, बल्ल म कलाकार भएको जस्तो महसुस होइन।
त्यति रमाइलो।
मैले एउटा राम्रो काम चाहिँ गीत गाएर एउटा राम्रो काम चाहिँ बल्ल गरेँ जस्तो महसुस भएको थियो। त्यो खुसीको त सीमा नै छैन।
हजुर।
कति वर्ष भएको थियो त्यसरी प्रतियोगितामा जाँदै गर्दा? अब त्यहीँ रनिङ सेलमा यहाँहरू बारम्बार जानुभएको थियो। निशान्त सरलाई त हामीले आठौँमा पनि चितवनमा भेटेका थियौँ, त्यति बेला पनि धन्य धन्य उपाधि उचाल्न नजिक पुग्नु भएको थियो होइन, यसपालि भने चाहिँ चुमिहाल्नु भयो। कति पटक थियो निशान्त सर तपाईँ त्यसरी धाउन थालेको रनिङ सेलकै लागि?
रनिङ सिल चाहिँ मैले पाँचौँ संस्करणबाट गाएँ, जुन हाम्रो बुटोलमा भएको थियो सम्पन्न। त्यसपछि छैठौँ, सातौँ, आठौँमा सेकेन्ड भयो, अनि सातौँमा थर्ड भएँ होइन। छैठौँमा पनि उत्कृष्ट गायकको पुरस्कारबाट सम्मानित भएको थिएँ र नवौँ संस्करणमा आउँदाखेरि हामीले रनिङ सिल उचाल्न सफल भयौँ। र अब यो प्रतियोगिताको यात्रा चाहिँ अलि लामै छ। मैले स्कुल लाइफबाटै वडा स्तरीय दोहोरी प्रतियोगिताहरूदेखि लिएर गाउँपालिका स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय गाउँदै राष्ट्रिय स्तरका धेरै दोहोरी प्रतियोगिताहरू गाएँ। नेपालमा हुने लगभग दोहोरी प्रतियोगिताहरूमा निशान्त विक छुटेको छैन। 2075देखि यतातिर जस्तो लाग्छ मलाई होइन। त्योभन्दा अगाडि पनि धेरै गाएँ, तर त्योभन्दा काठमाडौँ आइसकेपछि चाहिँ नेपालका जुनसुकै जिल्लाहरूमा, जुनसुकै भेगमा, जुनसुकै ठाउँमा हुने दोहोरी प्रतियोगिताहरूमा मेरो सहभागिता हुन्थ्यो। अब कतै सफल भइन्थ्यो, कतै हारिन्थ्यो, जितिन्थ्यो। धेरै खालका अनुभवहरू बटुल्दै सँगाल्दै अब अहिले रनिङ सेलसम्म आइपुग्यौँ हामी। यो सबै मलाई माया गर्ने मेरो आफन्त, इष्टमित्र, मेरा शुभचिन्तकहरूको आशीर्वाद हो जस्तो लाग्छ।
हजुरको कति पटक थियो? अघि पनि भन्नुभयो कति ठाउँमा धाइयो, बल्ल अहिले कलाकार भनेको महसुस भयो भनिरहँदा पक्कै पनि यसभित्रका सङ्घर्ष धेरै छन्। कतिपटक त्यसरी धाउँदै हुनुहुन्थ्यो?
मैले फर्स्टमा एकचोटि चाहिँ के अरे उत्कृष्ट गायिका पाएको थिएँ। त्यसपछि म 2-3 वर्षै ब्याक भएँ। अनि सातौँमा पनि गएँ, पोहोरमा चितवन आठौँ रनिङ सिनमा पनि गएको थिएँ, तर केही पनि भएन। अनि यसपालि चाहिँ सक्सेस भएँ।
यसपालि सक्सेस हुन चाहिँ कसरी सकियो जस्तो लाग्छ? हिजोका दिनमा हार पछि हार पछि अहिले जित आएको छ नि त, यसपालि कसरी सक्सेस भइयो होला जस्तो लाग्छ?
हजुर, यसपालि अब के अरे जोडी पनि मिलेको भयो होइन। अब जित्नलाई एकजनाले मात्रै सम्भव हुँदैन, दुवैजना बराबरी नै हुनुपर्छ होइन। कहिलेकाहीँ यो दिमागको खेल प्रतियोगिता भन्ने कुरा चाहिँ कहिलेकाहीँ दिमागले काम गर्दैन होइन, कहिलेकाहीँ मुड अफ भइरहेको हुन्छ, कहिलेकाहीँ गाउँछु भनेको शब्द वर्डहरू पनि आउँदैन क्या होइन, त्यस्तो हुन्छ। त्यो भएको बेलामा चाहिँ आफूसँग भएको साथीले अलिकति कभर गरिदियो भनेदेखि जितिन्छ नि त। अनि कहिलेकाहीँ फेरि उसको त्यस्तै भएको बेलामा अनि मैले कभर गरेको हुन्छ होइन। जोडी चाहिँ त्यसरी मिल्नु पर्दो रहेछ क्या।
अहिले चाहिँ जोडी कताबाट मिल्यो? यो भगवान्ले नै प्रकट गर्नुभयो कि कसरी?
यो भगवान्ले नै मिलाउनु भयो होला सायद है। अब मेरो जोडी पनि विदेश जानुभएको, उहाँको जोडीले पनि अब नगाउने भनेर अरूसँगै नै गाउनु भएको अवस्था।
अर्को
अनि यो अन्तिम अन्तिममा अब हामीले प्रतियोगिता गाएको धेरै वर्ष भइसक्यो दुवैजनाले नै। यो अन्तिम अन्तिममा मिल्नु भनेको सायद यो संजोग मात्रै होइन, भगवान्ले नै होला।
हो।
हो।
त्यही भने अहिले त जोडीलाई रिग्रेट भयो जस्तो लाग्यो नि त।
अहिले यस्तो हो, अब हामीलाई कसैलाई त्यो रिग्रेट बनाउनु नै छैन होइन। हाम्रो निरन्तरता, हाम्रो सङ्घर्ष पनि आफ्नै खालको छ, त्यो सङ्घर्षले हामीले यो सफलता पाएका हौँ। अनि अब हामी चाहिँ केही समय अब दिदी पनि पहिला आफ्नै भाइसँग प्रतियोगिता हिँड्नुहुन्थ्यो, अहिले दाइ विदेशमा हुनुहुन्छ है, पोर्चुगलमा हुनुहुन्छ। दाइलाई एकदमै धेरै सम्मान छ, हाम्रो सुरेन्द्र दाई दिदीको आफ्नै भाइ हुनुहुन्थ्यो।
दिदी भाइ नै
अनि मेरो पनि अब अन्त अन्त प्रतियोगिताहरूमा म धेरैजनाहरूसँग गायिकाहरूसँग हिँडेँ कि लगभग प्रतियोगिताको अनुभव मसँग अलि धेरै छ होइन। हुन त अब खेल मैदानमा उत्रिसकेपछि त्यहाँ कसलाई कति सरस्वती चढ्छ भन्ने कुरा हो होइन, नत्र म चाहिँ अलि धेरै सानैबाट हिँडेको भएर मैले लगभग नयाँ गायिकाहरूलाई पनि बोकेर हिँडेको छु कति ठाउँमा, कति ठाउँमा अलिकति अग्रज, आफूभन्दा अग्रज गायिकाहरूसँग पनि जोडी भएर हिँडेको छु होइन। यसपालि चाहिँ अब ठ्याक्क दिदीको पनि जोडी नै, मेरो पनि म एक्लै भएको अवस्था। अनि त्यसपछि ल दिदी भाइ जाउँ न त एकचोटि भन्ने कुरा मैले नै प्रस्ताव गरेँ हो दिदीलाई, किनभने दिदी हुन त दिदी केही समय ब्याक हुनुभयो, तर गीत सङ्गीतको क्षेत्रमा मभन्दा अग्रज नै हो दिदी होइन, उमेरको हिसाबले पनि र यो क्षेत्रमा लागेको हिसाबले पनि मभन्दा अग्रज हुनुहुन्छ। अनि एक खालको मनमा चाहिँ कस्तो हुन्छ भने ल अब आफूभन्दा जान्ने अथवा आफूभन्दा अगाडिको मान्छेसँग जाँदाखेरि आफूले चाहिँ कतिको गर्न सकिन्छ भन्ने हुन्छ नि त। तर मलाई चाहिँ के कन्फिडेन्ट लाग्छ भने म प्रतियोगिता होस् अथवा जहाँ पनि होस् एकदमै खत्रै गाउँछु भनेर सोच्दिनँ कि म एउटा लेभलमा चाहिँ गाउँछु है, यत्तिकै कभर गरिदिन चाहिँ सक्छु मैले भनेर मैले त्यो कन्फिडेन्ट लेभल थियो मसँग र दिदीले साथ दिनुभयो। र अहिलेको रनिङ सेल हामीले जे होस् जे सोचेका थियौँ त्यही भयो। हामीलाई हाम्रो पहिलो सहकार्य नै एकदमै फाप्यो।
भगवान्ले चाहिँ यो जोडीलाई खोजिरहनु भएको रहेछ अहिलेसम्म। अब द्वितीय तृतीय कहिले हार खाँदा खाँदै जित भयो।
नत्र पोहोर सालै रनिङ सेल उचाल्ने एउटा अवसर थियो नि त हामीलाई होइन, सायद भगवान्ले यो दिन जुराइदिनु भएको थियो।
गजब, अहिले चाहिँ एकदम राम्रो मिठो पल पनि हो। अब उपाधिकै कुरा गरौँ, अहिले कसको घरमा सजिएर बसेको छ त्यो सिल भन्छ कि सिल नै भन्छ होला र होइन, कता राख्नु भएको छ अहिले?
यस्तो हो, अहिले अब त्यो सिल एक दिन चाहिँ मैले राखेँ है दिदी। अनि हामी चाहिँ संस्थागत कार्यक्रम हो त्यो होइन, प्रतिष्ठानको नेपालको सबैभन्दा ठुलो दोहोरी प्रतियोगिता हो। अनि हामी चाहिँ अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिबाट त्यहाँ नेतृत्व गरिरहेको थियौँ, जुन संस्थाका अध्यक्ष हुनुहुन्छ हाम्रो प्रसाद लामिछाने दाई, अनि त्यहाँको सचिव हुनुहुन्छ हाम्रो दिनेश छेत्री दाई। उहाँहरूले नै हामीलाई यो अवसर मिलाउनु भएको हो कि ल त तिमीहरू जतिको गाउने मान्छे समन्वयबाट जाऊ होइन, हामीलाई पनि अलिकति केही आश हुन्छ, तिमीहरू गयो भने दावेदार पनि हुन्छ भनेर दाईहरूले नै हामीलाई त्यहाँ सहभागी बनाउनु भएको हो। अनि हामी संस्थागत हिसाबले पनि हामी उपत्यका समन्वय समितिभित्रकै कमलादी समितिमा छौँ, हामी दिदी र म एउटै समितिमा छौँ। अनि त्यो हिसाबले हामीले चाहिँ अस्ति इन्द्रेणीमा एउटा कार्यक्रमै आयोजना गरेर अनि हाम्रो समन्वयको अध्यक्षज्यू लगायत हाम्रो दाईहरू दिदीहरू सबैजना जानुभएको थियो, उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। अहिले हाम्रो समन्वयको अफिसमा छ रनिङ सिल।
भनेपछि एक एक दिन घरमा पनि राख्नुभयो?
मैले चाहिँ राखेँ।
मैले चाहिँ नुवाकोटदेखि बोकेर काठमाडौँसम्म ल्याएँ सँगै राखेर।
त्यो बोक्दा के के सोच्नुभयो, के के त्यो झल्कियो आँखामा त्यो देख्दा?
झल्कियो भन्दा पनि म जति बेला पनि गाडीमा चढ्ने साथ निदाउने मान्छे होइन, त्यो दिन चाहिँ यसरी अगाडि राखेर लिएर आएको थिएँ मैले सिललाई। अनि यसो निदाउन खोज्दो रहेछु, फेरि हेर्छु म होइन, घरिघरि म गाडीमा चढ्ने बित्तिकै निदाउने मान्छे हो क्या, तर त्यो दिन चाहिँ निदाइनँ मैले, त्यसलाई एकदम राम्रोसँग हेरेर सुरक्षासहित सुरक्षित तरिकाले लिएर आएँ।
एकदम जतन गर्न भन्ने थियो होइन।
त्यो जित्दै गर्दा होइन तपाईँहरू विजेता भइसकेपछिको सुरुमा खुसियाली यहाँले कसलाई साट्नुभयो?
हजुर,
जब आफू प्रथम भएको कुरा यताबाट जाउँ, सुरुमा कसलाई सुनाउनु भयो?
हामी दुवैजनाले मम्मीलाई फोन गऱ्यौँ है, भिडियो कल गरेर सुनायौँ। अनि मेरो मम्मीलाई त रनिङ सिल भन्ने थाहा छैन नि त होइन, गाउँमा हुनुहुन्छ। अनि के जित्यो भनेको भन्नुहुन्छ, अनि रनिङ सिल के मम्मी भने। अनि त्यसपछि म त सुतिसकेँ भन्नुभयो, तर सुनाउन चाहिँ सुनाएँ।
राति नै फोन गर्नु।
राति नै फोन गरेँ अनि सुनाउन चाहिँ सुनाएँ। अनि भोलिपल्ट अनि बाबुहरूले फोन गरेर भन्दैछ यो यो भनेर। अनि भोलिपल्ट पो मम्मीले तिमीले त के हो ठुलो जिते खाउरे नि भन्नुभयो। मैले हिजो राति फोन गरेको त्यही हो क्या मम्मी भने, ए म निन्द्रामा थिएँ त्यही भएर भन्नुभयो।
कस्तो हुन्छ आफ्नो जित सुरुमा आफ्नो जन्म दिने आमालाई त्यसरी मध्यरातमा फोन गरेर सुनाउँदाको त्यो क्षण, सुरुमै आमालाई सम्झिनुको कारण?
अब विशेष मान्छे नभएर पनि होला पहिलो कुरो होइन। सबभन्दा पहिलो कुरो त बाउआमाभन्दा ठुलो कोही पनि हुँदैन।
विशेष भनेकै आमा भयो।
दोस्रो कुरो चाहिँ सुनाइहाल्ने मान्छे, यसो रमाइलो लागेर म चाहिँ सुनाइहाल्छु नि त भन्ने मान्छे पर्सनल व्यक्ति नभएर पनि होला। तेस्रो कुरो चाहिँ के हो भने सबैभन्दा दुःखमा सुखमा झ्वाट्ट सम्झिने भनेको आफ्नै आमालाई रहेछ क्या, त्यही भएर मैले चाहिँ याद गरेँ।
तर यसपालि त अलिक बढी भाइलाई पनि मिस गर्नुभयो होला जस्तो लाग्छ मलाई, किनभने हिजोको दिनमा सँगसँगै त्यही भाइसँगै त्यही उपाधिकै लागि दौडिरहेको मान्छे हो होइन। आज भाइ थोरै परदेशिनु अवस्थामा तपाईँ नेपालमै 2 वर्षपछि फेरि ब्याक भइसकेपछि जितेको कुरा हो नि त, भाइलाई झन् धेरै सम्झिनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले ठ्याक्कै मेरो मनकै कुरा गर्नुभयो है। म जब उपाधि लिएर स्टेजबाट झर्दै थिएँ अनि मैले मेरो भाइलाई सम्झेँ क्या, एकदमै सम्झेँ।
दिदी रुनु भएको थियो क्या।
अनि मैले मिस गरेँ, धेरै नै मिस गरेँ। यति बेला ऊ पनि मेरो भाइ हो हुन त होइन, उनीहरू दुईजनामा डिफ्रेन्ट केही पनि छैन। मैले माया पनि सबै बराबरी नै गर्छु होइन, याद पनि गर्छु। तर भाइलाई चाहिँ डोमिनेट गरेर मैले मेरो भाइलाई मिस गरेको चाहिँ होइन। तर बाबु र म सँगै हिँड्दाखेरिमा यत्रो वर्ष हिँड्यो, किन जितिएन होला, जितेको भए नि हुन्थ्यो जस्तो चाहिँ फिल चाहिँ भयो होइन। तर खुसी चाहिँ मलाई बाबुसँग जित्दा पनि बराबरी नै खुसी छ। जे सम्झिन चाहिँ सम्झेँ मैले, मेरो भाइ नजितेको भए पनि जे होस् मेरो आँखा अगाडि भएको भए एकचोटि ताली बजाएर उफ्रिन्थ्यो होला जस्तो चाहिँ लाग्यो। त्यो चाहिँ फिल भयो।
तर आज रगतको नाताको भाइसँग सँगै नजिते तापनि यता भावनाको हिसाबमा रगतकै बराबर जोडिनु भएको भाइसँगको सहकार्यमा पनि जित्नुभयो। अवश्य होइन, अब अन्तिममा छौँ। अब यो बिदा हुँदै गर्दा त त्यो जोडीले अन्तिम त्यो भनौँ न फाइनलको दिनमा के विषयमा गीत गाउनु भयो होला, कसरी जित्नु भयो होला भन्ने खालको कौतूहलता हुनसक्छ होला। के परेको थियो यहाँलाई विषय?
मलाई चाहिँ दोहोरीको साउ परेको थियो, दिदीलाई चाहिँ फेरि श्रीमान श्रीमतीको हो कि दिदी है?
श्रीमान श्रीमती, श्रीमान श्रीमती, श्रीमानले चाहिँ रक्सी खाने, घर अबेर आउने, अनि श्रीमती चाहिँ धेरै मोबाइल चलाउने, त्यस्तो विषयवस्तु परेको थियो।
श्रीमान श्रीमती, श्रीमान श्रीमती चाहिँ धेरै मोबाइल चलाउने।
अब अन्तिममा छौँ, प्लिज नयाँ कुनै टपिकमा हुनसक्छ कि भर्खर उहाँको बिहे भएको विषयलाई जोडेर त्यताबाट जिस्काएर हुन्छ कि दुई दुई टुक्का चाहिँ सुन्दै छुट्यौँ।
ल।
ओके ओके।
मैले टपिक दिएँ आज चाहिँ यहाँले।
हे सिल जितियो भन त के खानी मलाई रहर, दिदीको बेखानी वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, भन त के खानी मलाई रहर, दिदीको बेखानी वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हे गरम लाबे भाग्यले दिएमा भदालेर आऊ मेरो बिहेमा वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ओहो। हे मैले छोरो पाउनी थिएँ सायद तिम्रो टुङ्गो लाइदिन पाए त वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, पाउनी थिएँ सायद तिम्रो टुङ्गो लाइदिन पाए त वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
लगाउन पाए।
अन्तिम।
हे जस्तो भए नि एउटालाई रोजिदेऊ मैले पाइन, भाइ तिमीले खोजिदेऊ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ल तर बिरानो नसम्झ माया गाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ल thank you.
यो जोडीका गीतहरू हामी यसै गरी सुन्न पाइयोस्, शुभकामना धेरै धेरै दिँदै अन्तिममा छौँ। अब यहाँलाई भन्न मन लागेका एक दुईवटा कुराहरू छन् भने कृपया यहाँले राख्न सक्नुहुन्छ कि?
यस्तो छ, भन्न मन भन्दा पनि हजुरको त्यो बोली सुन्न मन धेरै भयो क्या हामीलाई।
होइन, हामीले त हजुरको
मेरो कुरा पो उसले भन्छ त।
अनि त्यो कति मिठो तरिकाले कार्यक्रम चलाइदिनु भयो, हामीलाई यसरी प्रश्न गर्नुभयो, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद छ। र देश विदेशबाट जतिजनाले हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँकै आशीर्वाद, यहाँकै माया, यहाँकै हौसलाले गर्दाखेरि हामी केही हदसम्म सफल हुन सकेका छौँ र अझै अगाडि बढ्नको लागि यहाँको अथाह आशीर्वाद हामीलाई आवश्यक पर्छ। धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद।
हजुरले
ल भाइको कुरामा म नि सहमत छु। Thank you so much. ल
हस्, thank you so much है। छिट्टै यहाँका अफिसियल सङहरू आओस्, हामीले सुन्न पाइयोस्।
ए
धेरै धेरै शुभकामना यहाँलाई फेरि पनि।
thank you.